कति बनाउँदै
पैसा त कमाउनै पर्यो, भुँडीको लागि त गर्नु पर्यो।
बुढीको लागि गर्नु पऱ्यो है।
नयाँ इलामको डल्ले कमरे चियामा चपेर खाने।
चियामा चोपेर खाने।
एकपल्ट त मेरो देखायो दुधेमा, अर्कोचोटि चाहिँ देखाउनु भएन माइधारको।
ए आन्टीलाई ठ्याक्कै भेटेँ यहाँ पनि मैले, माई बजारमा भेटेँ तपाईँलाई है। फङ्कस चाहिँ कसरी दिनुभयो? 9वटा दिनु मलाई 100 रुपियाँमा हुन्छ? सेल चाहिँ स्टपमा त्यो उमेरमा पनि कति वर्ष पुग्नुभयो तपाईँ? 1100 रुपियाँ केजी। कताको यो? कति खालको साग छ दिदी यहाँ? कसरी छ खसी अङ्कल यहाँ? कसरी छ खसी? हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान, व्यापार, व्यवसायी, उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ हाट बजारहरू घुम्ने क्रममा आज चाहिँ भने साथीहरू आएको छु झापा जिल्लामा अवस्थित दूर्गापुर हाट बजार एक्सप्लोर गर्नका लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको आइतबार लाग्छ भने आज चाहिँ भने आइतबारको साँझको 4 बजेको छ भने देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने म यो ठ्याक्कै पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेमा छु भने तपाईँहरू यो बाटो सिधै यताबाट दमक निस्कन सक्नुहुन्छ भने यताबाट सिधै तपाईँहरू यहाँबाट अगाडि चाहिँ बिर्तामोड हुँदै काँकरभित्ता जान सक्नुहुन्छ भने ठ्याक्कै यो बाटोको दक्षिणतर्फबाट चाहिँ तपाईँहरू दूर्गापुर हाट बजार एक्सप्लोर गर्न सक्नुहुन्छ साथीहरू। र अब चाहिँ भने साथीहरू दूर्गापुर बजार पुरै एक्सप्लोर गर्नेछु, यहाँको भेजिटेबल्स मार्केटहरू पुरै एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने भिडियोलाई हेर्दै गर्नुला। भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु। दूर्गापुर बजार चाहिँ तपाईँहरूले यहाँबाट यस्तो देख्नुहुन्छ, तल तल तलसम्म लाग्दो रहेछ साथीहरू। साँझको 5 बज्न लागेको छ, अलिकति ढिलो भएको छ साथीहरू बजार आउन। खासमा चाहिँ म आज सैनिक बजार गएको थिएँ, तर यहाँनिर आइपुग्यो साथीहरू। यहाँ चाहिँ देख्नुहुन्छ अङ्कलले खसी काट्दै हुनुहुँदो रहेछ। कसरी छ खसी अङ्कल यहाँ? कसरी छ खसी? 1000। कतिवटा खसी बिक्छ बजारमा? छन् दुईटासम्म काट्नुहुन्छ। ल खसी चाहिँ 1000 रुपियाँ केजी रहेको छ भने अब चाहिँ यहाँबाट पुरै दूर्गापुर हाट बजार चाहिँ एक्सप्लोर गर्नेछु। यहाँ चाहिँ चिया राख्नु भएको रहेछ अङ्कलले। कुन चिया अङ्कल यो? कुन चिया हो? बुट्टाबारीको चिया, सिटिसी चिया। कसरी हो केजीको? यो चाहिँ कुन चिया हो? दुइटै सिटिसी हो है, बुट्टाबारीको। फलामको आइटमहरू तपाईँले यसरी देख्नुहुन्छ। यहाँ चाहिँ आँपहरू पुरा निस्किसकेको छ, यसरी देख्नुहुन्छ। आँप कसरी आन्टी यो आँप?
800 रुपियाँ केजी।
100 रुपियाँको दुइटै?
दुइटै।
पाकेको पाकेको आँप देख्नुहुन्छ। यसरी दाल जोख्दै हुनुहुन्छ। कुन दाल जोख्नु भयो अङ्कल? कुन दाल? ए मिस्कट। भने अब दुर्गापुरी बजारको यहाँनिर यसरी देख्नु सब्जी मण्डी चाहिँ पुरै। ल निङ्ग्रो हेर्नु त यहाँनिर कति छ निङ्ग्रो। यसरी कसरी मुठा आन्टी हो? 25 रुपियाँ मुठा। एउटा लाँदा चाहिँ 25 कि 30? ए कताको निङ्ग्रो हो यो? आहा, लेटाङको काने पोखरीको, हाम्रो पथरी काने पोखरीको निङ्ग्रो चाहिँ यतातिर पुरै आउँछ। यहाँको सब्जी मण्डी देख्नुहुन्छ यहाँ पर परसम्म, उतापट्टि पनि देख्नुहुन्छ भने देख्नुहुन्छ यसरी। यहाँ आइसक्रिम देख्नुहुन्छ यसरी। सब्जी मण्डी चाहिँ यसरी लागेको छ यहाँको। अरे तपाईँ चाहिँ पुरै दालै दाल राख्नु भएको रहेछ अङ्कलले। कसरी मस्याम चाहिँ अङ्कल? 200 रुपियाँ सेतो मस्याम है। पटमास। गहत चाहिँ कसरी छ? 300 रुपियाँ कालो गहत। कालो गहत के हो? कालो गहत 300 रुपियाँ केजी गहत रहेको छ। नाङ्लो पनि रहेछ यहाँनिर। कताको नाङ्लो अङ्कल यो? झापाकै हो है। कति पर्छ यसको? 300 रुपियाँको नाङ्लो देख्नुहुन्छ तपाईँहरूले, झापाको नाङ्लो, झापाली नाङ्लो। ल दालको आइटमहरू पनि पुरै देख्नुहुन्छ। सब्जी मण्डी ठिकठाकै व्यस्त छ यो बजारमा देख्नुहुन्छ यसरी। अब यहाँको सब्जीहरूको मूल्य प्राइसहरू बुझ्दैछु। यहाँ निङ्ग्रो देख्नुहुन्छ। कसरी मुठा आन्टी यो निङ्ग्रो? यो चाहिँ कताको निङ्ग्रो हो? भाउने, काने पोखरी भाउनेको निङ्ग्रो चाहिँ। यो त पुरै सागै साग रहेछ दिदीको। आहा, कति खालको साग छ दिदी यहाँ?
यहाँ 3 खालको
3 खालको। पटुवा?
पटुवा, यो मिठे, त्यो तिते, यो मुन्टा, यो लट्टे।
ए तिते र मिठे रहेछ है। यो चाहिँ मिठे? कसरी यो चाहिँ?
त्यो 20 रुपियाँ मुठा।
20 रुपियाँ मुठा। तिते चाहिँ हो, के फरक छ यसमा?
त्यो तितो तितो हुन्छ, यो
होइन कसरी चिन्ने यसलाई चाहिँ क्या?
अलिक लाम्चो पत्ता हुन्छ, यो डल्लो पत्ता हुन्छ।
ए यो ठुलो पत्ता हुँदो रहेछ है। ए तिते र मिठे। सुपारी पनि राख्नु भएको छ थोरै दिदीले चाहिँ यहाँनिर। ल यहाँको बजार चाहिँ तपाईँहरूलाई यसरी देख्नुहुन्छ यहाँनिर। अब यहाँको सब्जीको मूल्यहरू प्राइसहरू थोरै बुझ्ने प्रयास गर्नेछु भने यस्तोहरू देख्नुहुन्छ। यता तलतिर चाहिँ अलिकति भिडभाड रहेको छ बजार। ल साँझको 5-5 5 बज्न लागेको छ। यहाँ चाहिँ अर्कै खालको काँक्रा रहेछ। कसरी आँटी यो चाहिँ? कालो खालको काँक्रा रहेछ है, 50को 1.5 केजी काँक्रा। यो चाहिँ कसरी छ बन्दा? 40 रुपियाँ किलो। यसको चाहिँ दाम महँगो भएछ अहिले। ल टमाटर चाहिँ 80 रुपियाँ केजी। आमामा टमाटरको दाम त। ल यस्तोहरू देख्नुहुन्छ यहाँको हाट बजार। यता पनि देख्नुहुन्छ सब्जी मन्डी चाहिँ तपाईँहरूले भने यता पनि देख्नुहुन्छ। ए आमामा यहाँ देख्नुहुन्छ जुलेबी समोसाहरूको आइटमहरू। आमा जुलेबी चाहिँ कसरी आन्टी? 400 रुपियाँ केजी। ए लादा चाहिँ मिलाएर दिनुहुन्छ। ए यहाँको सब्जी मन्डी हरियो सब्जीहरू एकदमै धेरै छ। रायो साग पनि निस्किरहेको रहेछ। यो चाहिँ कसरी दिदी यो? मुठाको 70। अरे कताको साग हो यो? पहाडै हो। सिद्राहरू देख्नुहुन्छ तपाईँहरूलाई यहाँनिर दूर्गापुर बजारमा यसरी। सिद्रा पुरै।
कुन लाने?
कसरी कसरी हो?
यो पौवाको 180, 150।
150। यहाँको माछा बजार चाहिँ कता हो?
माछा बजार यो तल छ।
निकै त होला।
ए यहीँ नै छ यो 2-3।
ए यो चाहिँ
यो किचकी भन्छ यसलाई, किचकी।
किचकी कति यसको चाहिँ?
यसलाई 100 ग्रामलाई 100।
100 ग्रामलाई 100, 1000 रुपियाँ केजी। आम्मा किचकी यति महँगो हुँदा। झिङ्गे चाहिँ
यो झिँगे यो पनि 100 ग्रामलाई 100 नै हो।
कति यसको चाहिँ? के भन्दै हुनुहुन्छ त्यो? आहा
दुधेमा बनाएको। अनि त्यो एकपल्ट त मेरो देखायो दुधेमा, अर्कोचोटि चाहिँ देखाउनु भएन माइधारको।
ए माइधारको चाहिँ देखाउनु भएन? माइधारमा नि भन्नु नि,
देख्दै देखिनँ म, टिभीमा देख्दै देखिनँ, जहिले म हेर्छु कि माइधारको बनाएको थियो कुन म मेरै दोकानै थियो, माइधारको बजारै देखिएन।
माइधारको नि थियो त बनाएको। तपाईँलाई देखिएन? तपाईँलाई खिचेँ खिचेन मैले?
खोइ त्यो पनि थाहा भएन, त आउनु त भएको थियो दोकानमा।
आएको थिएँ म।
कपडा खिचेर माइधारमा त अनि माइधारमा पुरा अनि त्यो के नम्बर
ए ल तपाईँलाई खिचिदिन्छु त आज म। यो चाहिँ कसरी हाल्छ अझै? पावाको 20 को 80 रुपियाँ केजी। आहा नचाख्ने। अह यो पाकेको छैन रहेछ नि त यस्तो। यो चाहिँ यिनीहरू चाहिँ पाकेको होइन? ए ल दिदी, ए दिदीलाई झलक्क देखाएँ, अब चाहिँ मजाले देखाइदिएँ ल। अब यहाँकोमा ल अङ्कल धन्यवाद तपाईँलाई, भिडियो हेर्नु हुँदो रहेछ मेरो। यहाँको दूर्गापुरी बजार चाहिँ यत्तिकै व्यस्त रहेको छ साँझको 5 बजेदेखि त। टमाटर यस्तो राम्रो राम्रो टमाटर देख्नुहुन्छ। यो चाहिँ कसरी चाहिँ टमाटर?
80 रुपियाँ किलो।
80। टमाटरको दाम ड्याङ्गै बढ्यो है। कताको हो नि यो? लोकल हो? अरे लोकल टमाटर 80 रुपियाँ केजी। नेताचोक बजारमा चाहिँ 100 रुपियाँ केजी छ साथीहरू टमाटर। यहाँ त अलिकति सस्तो रहेछ, 20 रुपियाँ सस्तो रहेछ टमाटर। अरे ल यतापट्टि चाहिँ अलिकति चहल पहल रहेछ। यहाँको माछा बजार एक्सप्लोर गर्नु पऱ्यो साथीहरू। म चाहिँ भने अब यहाँ चाहिँ अङ्कलले यस्तै राख्नु भएको छ। तपाईँलाई त फेरि भेटेँ। यसको नाम भनिदिनु ल।
यो 400 हो, 350 मिल्छ।
नाम
मदानी।
मदानी। आहा माईमा भेटेको थियो तपाईँलाई? आहा हेर्नुभयो भिडियो? अङ्कलले यस्तरी यहाँ बाँसको आइटममा राख्नु चाहिँ आफै पनि बनाउनुहुन्छ अङ्कलले। अङ्कलको नम्बर पनि राखिदिएको थिएँ मैले माई बजारको होइन, तपाईँलाई कन्ट्याक्ट गऱ्यो भने घरसम्मै पुऱ्याइदिनुहुन्छ। अरे यो झाडु देख्नुहुन्छ यहाँ हाम्रो थाकलको झाडु।
थाकलको झाडु
कति यसको?
त्यो 100 रुपियाँ, यतापट्टिको 50। यो बाँसको झाडु हजुर, ग्वाली पत्थर
यो बाँसको झाडु यो तपाईँ आफै बनाउनुहुन्छ होइन? यो बनाउने मेसिनै छ तपाईँको? ल ल धन्यवाद अङ्कललाई। हेऱ्यो भने यहाँको माछा बजार देख्नुहुन्छ एकदम सानो चिटिक्कको लाग्दो रहेछ यहाँको माछा बजार चाहिँ। पुरै 1 2 3 4 5वटा माछा देख्नुहुन्छ यहाँ। यहाँ चाहिँ एकदमै ठुल्ठुलो माछा राख्नु भएको रहेछ। कसरी फङ्गस दाइ? 350। अरे ल कत्रो कति केजी होला यो त? 5 3 केजी 4 केजी फङ्गस। यहाँ देख्नुहुन्छ मुङ्ग्री। कसरी यो चाहिँ? यो महँगो? अरे मुङ्ग्री त यहाँ त महँगो रहेछ त दूर्गापुर बजारमा त। यता पनि देख्नुहुन्छ अङ्कलको यहाँनिर पुरै काट्दै हुनुहुन्छ यसरी। कब्बोय माछा कसरी यो कब्बोय अङ्कल?
तपाईँ 300 हो।
300 रुपियाँ। अरे यो रौ चाहिँ 400, ग्रास 400 रुपियाँ रौ र ग्रास चाहिँ।
यहाँ रहु छ ठुलो 400 रुपियाँ, लोकल राहु बरात। यो 350 हो।
फङ्गस 350 रुपियाँ केजी। ल एकदमै सानो छ, चटक्क लागेको छ यहाँको देख्नुहुन्छ माछा बजार। ल यहाँ देख्नुहुन्छ यसरी रौ नै नि। रौ कसरी? 400 रुपियाँ केजी है। कताको हो यो? झापाकै हो?
हल्दीबारी बिर्ता बजारको। अरे ल, यहाँ चाहिँ देखाउनु त एउटा हेरौँ कुन छ। जिउँदो यो चाहिँ कमलकार। कति यसको चाहिँ? त्योभन्दा ठुलो छैन? कमलकार 400 रुपियाँ केजी। ल यहाँ काट्दै हुनुहुन्छ यसरी,
आधा किलो नु, आधा किलो
जिउँदै काट्दै हुनुहुन्छ। ल
60 रुपियाँ पाउले आउँदैन।
आउँदैन।
ल स्वाट्टै काटिदिनु भयो यसरी। कसरी दिनुभयो दाइ रौँ चाहिँ?
रो 400 रुपियाँ किलो, 800 350,
आरसी चाहिँ 350। ओहो, यहाँ त झिङ्गे पनि रहेछ त। अनि झिङ्गे चाहिँ
झिँगे 800 रुपियाँ किलो।
800। आम्मामामा। त्यो अर्को सानो चाहिँ कुन हो?
ए मोका माछा मरुवा
मरुवा माछा। कसरी यो चाहिँ?
बाबा 100।
पावाको 100। मरुवा माछा। यो चाहिँ सस्तो रहेछ फेरि।
कुन लोग कति?
एक पाउ
अब फेरि 50 ग्राम
झिँगे त कति धेरै रहेछ त अनि। 800 रुपियाँ केजी।
800 रुपियाँ केजी।
यो चाहिँ पोखरीकै होइन पनि?
कोसीको हो, पोखरी कहाँ हो?
कोसीबाट ल्याउनुहुन्छ यो? आम्मा।
बन्डमा आएको छ।
यसको के लाउनु पर्छ कि पर्दैन यसलाई?
मात्र टाउ फेक्नु छ, मात्र टाउ मात्र।
कुन टाउको भन्नाले?
त्यो हेर्नु न, यो छैन, यस्तो फेक्नु, यस्तो केलानो, बस तयार भइहाल्यो।
यो भइहाल्यो, तारेर खाने। अरे मिठो हुन्छ अङ्कल? कसरी बनाउने भन्दै थोरै?
फ्राई गरेर
फ्राई भन्नाले माछा जस्तै तार्ने कि?
माछा जस्तै तार्नुपर्छ,
ए ग्रेभी बनाउनु चाहिँ मिल्छ कि मिल्दैन यसलाई?
मिल्छ।
जे गर्नु पर्छ, जे जिलेबी गर्नु, काला फ्राई गर्नु।
ग्रेभी बनाउनु
पहिला मसलामा मोलेर 15-20 मिनट छोडिदिनु होइन,
म्यारिनेट गरेर
अनि त्यसपछि अनि तेलमा भुट्ने के,
भुट्ने कि तार्ने?
तार्ने होइन, भुट्ने, रातो हुन्जेल भुट्नु।
भुट्ने चाहिँ? ए भुटेरै। फङ्कस चाहिँ कसरी दिनुभयो?
350।
350। बिर्ता बजार जानुहुन्छ तपाईँ?
बिर्ता बजार।
ल झिँगे माछा चाहिँ कोसीको है?
कोसीको हो।
कोसीको झिँगे माछा। ल यहाँको बजार चाहिँ यति नै लागेको छ साथीहरू। ठुल्ठुलो माछा चाहिँ यहाँनिर छ। यहाँ चाहिँ ठुल्ठुलो माछा तपाईँहरूले यहाँ देख्नुहुन्छ दाइको। ल यतापट्टि पनि देख्नुहुन्छ सब्जीहरू चाहिँ। यहाँ चाहिँ प्याजी बनाउँदै हुनुहुन्छ आन्टीले यसरी। अरे कति रुपियाँ गोटा आन्टी यो प्याजी? कति रुपियाँ गोटा? 10 रुपियाँ गोटाको बनाउनुहुन्छ तपाईँले? अरे गर्मीमा त है गाह्रो हुन्छ बनाउनु।
ए गाह्रो छ नि मलाई भाइ,
गाह्रो छ नि मलाई।
के गर्नु अब, गर्मीले हप हपी।
पैसा कमाउनै पर्यो, पैसा कमाउनै पर्यो,
हजुर पैसा त कमाउनै पर्यो, भुँडीको लागि त गर्नु पर्यो।
भुँडीको लागि गर्नु पर्यो है। प्याजी पनि कति राम्रो बनाउँदो रहेछ। कसरी प्याजी चाहिँ?
10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा।
अब नगऱ्यो भने खान मिल्दैन, अब त गर्नु पर्यो नि।
कतिवटा जति बनाउनुहुन्छ?
बनाउँदै बेच्दै गर्छु।
बनाउँदै बेच्दै गर्नुहुन्छ? ए प्याजी आलु सब देखाउँछ तपाईँहरूलाई यहाँनिर। प्याजी पनि 10 रुपियाँ गोटा हो?
हजुर प्याजी पनि, आलु चप पनि, रोटी पनि।
सेल पनि, रोटी पनि।
हजुर रोटी पनि 10 रुपियाँ नि हो।
अरे ल आलु चप हाल्दै हुनुहुन्छ यसरी। निक्रो एकदमै धेरै छ साथीहरू बजारमा। यहाँ चाहिँ रहेछ घोगी। अरे आन्टीलाई ठ्याक्कै भेटेँ यहाँ पनि मैले, माई बजारमा भेटेँ तपाईँलाई है। अरे सक्नुभयो त आज त बेचेर? थोरै ल्याउनु भएको थियो? ए मसिनो खालको पनि रहेछ है। कसरी दिनुभयो आज चाहिँ? 120ले दिनुभयो। उताबाट ल्याउनुहुन्छ नि तपाईँ त इटरीबाट? घोगी देख्नुहुन्छ तपाईँहरूले आन्टीको। आन्टीलाई चाहिँ माई बजारमा पनि भेटेको थिएँ मैले। घोगी बेच्नुहुन्छ आन्टी चाहिँ। ल लक्ष्मीपुर बजार, दुर्गापुर बजारमा पनि आउनुहुँदो रहेछ। अलिकति माथि गएर तपाईँहरूलाई यो बजार देखाउने छु कस्तो लाग्दो रहेछ। यो लसुनहरू चाहिँ 1 किलो 50मा के दिनुभयो? यो चाहिँ कसरी अङ्कल? यो 80 रुपियाँ किलो। पिँडालु परवल चाहिँ 60 रुपियाँ किलो परवल चाहिँ। अरे भिन्डीहरू देख्नुहुन्छ तपाईँहरूले यहाँनिर।
भेन्डी कसरी? किलो 50, किलो 50 भेन्डी। ल प्याज चाहिँ 40 रुपियाँ केजी, किलोको 50 भेन्डी। यहाँ दिदीले 40मा दिनुभएछ, तपाईँले 40मा दिनुभयो भने भेन्डी? उता 50 भन्दैछ। अरे ल यहाँ कम्पिटिसन भइरहेछ। यहाँ देख्नुहुन्छ मुला, यो चाहिँ कसरी मुला चाहिँ आन्टी? कताको हो यो? पहाडै हो? 50 रुपियाँ केजी मुला, पहाडे मुला। यहाँ आलु देखिन्छ, ठुलो ठुलो आलु, यसरी आलु, प्याज, टमाटर। यो चाहिँ कसरी अङ्कल आलु? 100को 3 किलो। कभरे देख्नुहुन्छ यसरी। कताको कभरे हो दा यो?
यो इलामको कभरे ल, इलामको डल्ले कभरे चियामा चपेर खाने।
चियामा चोपेर खाने?
अब धेरै के पो तरकारीमा चोबेर खाउँ भने महँगो पर्छ, थोरै आउँछ।
कसरी?
यो 200 रुपियाँ पावा।
तपाईँले पहाडकै मात्रै सामान राख्नु भएको छ?
म मेरो सबै यो मात्रै हो।
आप मात्रै? पर्सी नि पहाडै हो?
हजुर, इलामको यो पावा त्यो 60 रुपियाँ केजी
इलामको कसरी यो? 60 रुपियाँ केजी। तपाईँ घर इलामै हो कि हो?
इलामै हो।
अरे कुन कुन बजार आउनुहुन्छ यता चाहिँ?
दूर्गापुर, सुरुङ्गा,
सुरुङ्गा नै पुग्नुहुन्छ?
बसाइ नै सुरुङ्गा छ।
बसाइ नै सुरुङ्गा? सामान चाहिँ माथिबाट ल्याउनुहुन्छ?
त पहिला गएँ
कसरी खाने रे अङ्कल दाइ खोर्सानी?
200 रुपियाँ पावा।
200 रुपियाँ होइन, कसरी खाने खोर्सानी?
खोर्सानी र चियामा चोबेर खाने नि, तरकारीमा लाएर खान त अब महँगो छ।
कसरी यो आलुचा कसरी पावा यो?
30 रुपियाँ पावा।
मस्याम नि राख्नु भएको छ यहाँनिर। यो चाहिँ कसरी छ त मस्याम चाहिँ?
त्यो 180 रुपियाँ।
अरे इलामको मस्याम 170, 180। राजमा चाहिँ
त्यो 200, डल्ले
200 रुपियाँ केजीको राजमा देख्नुहुन्छ। यो सस्तो रहेछ, 200 रुपियाँ केजी।
पावाको 200 हो।
आलुचा चाहिँ कसरी दिनुभयो?
आलुचा 30 रुपियाँ पावा,
आलुचा 30 रुपियाँ पावा। ल यस्तो यहाँनिर पहाडको पुरै पहाडको सामान रहेछ। अदुवा चाहिँ कसरी दिनुभयो त?
त्यो अदुवा चाहिँ लोकल अदुवा 30 रुपियाँ पावा।
30 रुपियाँ पावा पहाडे अदुवा। ल धन्यवाद दाइलाई, थोरै कुराहरू भनिदिनु भयो। पहाडको सामानहरू बेच्नु हुँदो रहेछ। देख्नुहुन्छ यहाँ चाहिँ सब्जीहरू यसरी बैगुन देख्नु चाहिँ यहाँनिर मात्रै रहेछ। बैगुन चाहिँ पुरै सकिसकेको छ यतिखेर चाहिँ। अरे 20 रुपियाँ पावा अरे बैगुन चाहिँ। ल यहीँ मात्रै रहेछ बैगुन, अरू कहीँ छैन बैगुन। सिजन सक्यो आन्टी बैगुनको? फेरि आउँछ? ए जे कुरा नि 12 महिना फल्छ है टडेलले गर्दा। ल बाटो भयो। यहाँ चाहिँ आन्टीले भाग पनि लाउनु भएको छ। कसरी भाग लाउनु भयो चाहिँ? यो चाहिँ कसरी भाग लाउनु भयो त सोध्दै मात्रै। भाग चाहिँ कसरी लाउनु भयो त? 20 रुपियाँ भाग है। यो सजिलो तरिका नि, जोख्नु परेन, ठ्याक्क ठ्याक्क। ल अदुवा चाहिँ 20 रुपियाँ होला। जुनै बजारमा 20 रुपियाँ हुन्छ अदुवा चाहिँ। यहाँ आन्टीले सुपारी पनि राख्नु भएको रहेछ यसरी। अरे कसरी आन्टी सुपारी चाहिँ?
सुपारी 150 रुपियाँ किलो, 150।
150 किलो। ए 20 रुपियाँको चाहिँ कति भन्नुभयो?
यो 20 रुपियाँको चारजना, त्यो दुईवटा।
ए त्यो दुइटा, यो ठुलो भएर। ए घरकै सुपारी हो? ए पाकेको सुपारी रहेछ है। यो चाहिँ अदुवा लसुन चाहिँ ठुल्ठुलो खालको लसुन रहेछ, 60 रुपियाँ पावा। यहाँ यस्तो व्यस्त छ सेलमा। ल आन्टीले सेल पोल्दै हुनुहुन्छ यहाँनिर। ए सरी सरी आन्टी।
हजुर आमा, दुईवटा दिनु दिनु
कसरी आन्टी सेल?
10 रुपियाँ।
आहा तपाईँलाई मैले कहाँ भेटेको थिएँ भन्नु त?
दिनु दिनु।
ग्वालडुब्बा,
वार्डमा होइन, हाम्रो भाइलाई
घैला डुब्बा। ए घैला डुब्बा भने घैला डुब्बा।
उहीँ भेटेको।
ओहो,
तपाईँको सेल लानु पऱ्यो आज। ल स्टपमा पोलेको सेल।
ल कति
झोला भए त हुन्थ्यो आमा।
यहाँ कतिवटा छ यहाँ?
यहाँ
कसरी गोटा?
10 रुपियाँ।
10 रुपियाँ गोटा। त्यो हालिदिनु नि त मलाई ल,
कति हालिदिने भाइ?
सबै हालिदिनु।
सबै
अरू कुन बजार जानुहुन्छ?
अरू लच्छीपुर
हजुर लक्ष्मीपुर पनि जानुहुन्छ? तिनवटा बजार जानुहुन्छ?
जान्छु।
ए
50 रुपियाँ मात्रै दिनु ल।
50 रुपियाँ मात्रै? किन?
सबै थोक दिए भने
म अझै लान्छु नि त, 6वटा मलाई अझै चाहियो नि त, बनाउनु न ल।
छवटा
ल आन्टीले यसरी हजुर 70 पुग्नुहुन्छ।
मेरो 70 पुग्छ।
स्टप कति वर्ष भयो तपाईँको? स्टप कति?
स्टप भयो भल्ले साल 60 साल भयो।
60 साल भयो। घैला डुबामा त 50 वर्ष मात्रै भयो भन्दै हुनुहुन्थ्यो, यहाँ त 10 वर्ष बढेछ आज। ल उहाँ आन्टी पनि हुनुहुन्थ्यो घैला डुबामा? ए त्यही त कता देखेँ जस्तो लाग्यो तपाईँलाई पनि। रेडी भयो। 50 वर्षको स्टप।
बिर्तामोड सिटी सेन्टर पनि भाका बेच्छु।
बिर्तामोड सिटी सिटी सेन्टरमा पनि पोल्नुहुन्छ?
सिटी सेन्टरमा
अरू बार भक्का पोल्नुहुन्छ?
पक्का विपद थियो अगन पुस महिना।
ए जाडो महिनामा?
यहाँ जाडो महिनामा भाका बेच्छु, यो भाका दिपस पनि जानुपर्छ।
ए
यो भोट मासको तेल
अँ तपाईँ सोयाबिनको तेल चलाउनुहुन्छ। ल
यहाँ 6टा हो कि 6टा 7 8 9टा।
9वटा दिनु मलाई 100 रुपियाँमा हुन्छ?
कम्ती कम्ती कोही दिन जान्छु 4 किलो कम्ती
पिठो चाहिँ कति केजी हुन्छ?
पिठो, कोही दिन 4 किलो लिएर जान्छु, कोही दिन 5 किलो।
5 किलोको 1500वटा हुन्छ? आम्मामा। तपाईँले यहाँ सोपहरू पनि हाल्नुहुन्छ होइन?
नभए हुँदैन त, नभए त
पानजिराहरू पनि हाल्नुहुन्छ रोटीमा नि?
रोटीमा पानी
मैले त अस्ति घर गएर थाहा भयो, तपाईँ खाएन नि त, घर गएर खाएको थिएँ।
चिनी अलिकति मैदा, ओइ मैदा
चिनी, अलिकति मैदा, अनि अरू के हाल्नुहुन्छ?
अर्को हाल्नु पर्दैन,
अरू के? पानजिरा,
पानी जिरा पानी
पानी।
हाल्नुपर्छ।
ल त्यो बिचको चाहिँ के हो त्यो?
कुन यो साइकलको घन्टी हो, नयाँ घन्टी किनेर
घन्टी?
150मा किनेको।
ल नेपाली तपाईँ लानुहुने यहाँ? मलाई भयो आन्टी, भयो ल। होइन
ल्याउनु दुईटा भयो जानु।
ल धन्यवाद आमा। ल अझै पोल्नु 2000वटा पोल्नु अब। ल यहाँ आन्टीकोबाट चाहिँ आमाकोबाट चाहिँ सेल 50 वर्ष पुरानो स्टप भन्नुहुन्छ आन्टीले यहाँ स्टपमा। ल यता पनि हुनुहुन्छ सबै यसरी भाग लगाएर राख्नु भएको छ पुरै आन्टीहरू। लिची चाहिँ यहाँ मात्रै देखेँ होला बजारमा। अरे कसरी आन्टी लिची?
लिची किलोको 200,
यो झुप्पाको चाहिँ
1 किलो छ कि 200।
कतिजना छ यहाँ?
अब दाना त मैले गनेको छुइनँ है भाइ।
200 रुपियाँ केजी। 100 रुपियाँ किलो आँप चाहिँ। यहाँ त चक्लेटहरू देख्नुहुन्छ पुरै यसरी। आहा कति खाउँ खाउँ लाग्दो चक्लेट। डोनट पनि पोल्दै हुनुहुन्छ। डोनट चाहिँ कसरी दाइ? कसरी डोनट? 10 रुपियाँ। ल ल यता माथि पो अहिले चाहिँ अलिकति भिडभाड भएछ साथीहरू बजार चाहिँ। यहाँ चाहिँ देख्नुहुन्छ बनाना चाहिँ यसरी राख्नु भएको रहेछ है।
बाँधेर यहीँ राख।
कसरी अङ्कल यो कोला?
यो 60को, यो 80को,
यो 80को।
यो 50को काइयो,
यो योसँगै ल्याउनु भएछ त। यसको लागि के भन्छ?
यसलाई घरी भन्छ,
घरीसँगै ल्याउनु भएछ। कुन कोला हो यो?
चिनी चम्पा हो।
चिनी चम्पा। मलाई दिनु नि त ल। कसरी भन्नुभयो?
यो 80को दर्जन
80को दर्जन। 15वटा आउँदैन 80को?
13वटा दिइहाल्छु।
ल दिनु न ल। 13वटा। आफै पाकेको हो नि यो त होइन? गर्मीमा त आफै पाक्छ नि।
त्यो 60 मात्रै दर्जन,
ल कोलामा त भिडै हुनु भयो त।
60को दर्जन त्यो
यो चाहिँ
एउटै हो।
यो ठुलो रहेछ नि त साइज।
यही हालिदिउँ।
होइन होइन, अलि राखेर खाना मिल्ने खालको क्या। कतिवटा हाल्नुभयो?
80 मात्रै दिने जम्मै।
70 हौ, 5वटाको 20 रुपियाँ।
1 2 5 रुपियाँ है, 3वटाको 20 रुपियाँ हुन्छ।
5वटाको 20 रुपियाँ।
1 2
तिनवटाको 20 5 रुपियाँ भन्दा महँगो पर्छ यो। 5 रुपियाँ गोटा,
यो 7 रुपियाँ गोटा पर्छ।
7 रुपियाँ गोटा पो पर्दछ। हामी त झ्याप्प किनेर खाँदा त यसरी रुपियाँ गोटै थाहा नहुने रहेछ नि त। यो चाहिँ
त्यो त काइयो काइयो 50।
बिग्रिन थालिसकेको रहेछ होइन?
यो अलिक बढी पाएको
ल किनेर ल्याउनुहुन्छ होला होइन?
महमाईको पोल, महमाई, यो दानाबारी इलाम।
कताको? महमाई भनेको दानाबारी। ल दूर्गापुर बजार चाहिँ तपाईँहरूलाई यसरी घुम्नुभयो। यहाँनिर चाहिँ कसैको केही पनि पाइँदैन साथीहरू। यहाँ चाहिँ यसरी देख्नुहुन्छ चियाहरू। यो चाहिँ हाते चिया रहेछ है दाइ, कसरी हो?
हजुर हजुर, त्यो किलै लानुहुन्छ भने 1100 रुपियाँ पर्छ।
महँगो रहेछ त, ग्रिन टी त होइन नि।
1000 रुपियाँ हामीलाई पर्छ, चाहिँ के गर्नु?
1100 रुपियाँ केजी।
हजुर, फिकल।
कताको यो? फिक्कल इलामको? माडेर हातले बनाउने हाते चिया
हजुर, हामीलाई त पठाइदिने उताबाट।
1100 रुपियाँ केजी। यो चाहिँ
हजुर, त्यो चिया रङ हो केटिसी दाना।
सिटिसी कसरी? यो चाहिँ
त्यो टोक्रीको 50 रुपियाँ, यता 100को पनि छ, 180 रुपियाँ प्याकेटको पनि छ।
चियासँग खाने चिनी पनि राख्नु भएको रहेछ।
चिनी पनि छ 90 रुपियाँ किलोले।
ल यो लाइन चाहिँ तपाईँहरूले सब पुरै यसरी कपडाको लाइन देख्नुहुन्छ यहाँनिर चाहिँ। यहाँ कपडाको लाइनमा पनि व्यस्तै छ साथीहरू। बजार चाहिँ दूर्गापुर बजार चाहिँ पुरै एक्सप्लोर गरेर निस्किसकेको छ। यहाँको पोर्क मिट चाहिँ भेटेन साथीहरू। ल साथीहरू, तपाईँहरूलाई दूर्गापुर हाट बजारको भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै हाट बजारको भिडियो चाहिँ म खोजी खोजी ल्याएर देखाउने प्रयास गर्दछु भने आजलाई भने दूर्गापुर हाट बजारबाट बिदाई लिन चाहे साथीहरू। See you next vlog.